हेपेर त कोही पनि नबस्ने रहेछ भन्ने देखियो नि। हामीलाई माइनस गरिस् भनेदेखि त पनि केही होइनस् भन्ने कुराको यो सन्देश हो। यो दुईटा हात यसरी नगरिकन ताली बज्दैन, एक हातले ताली बज्दैन। एक दिन यस्तो आउँछ कि उनीहरू आफ्नो कोठाबाट पनि निक्लिन नसक्ने स्थिति भयो भनेदेखि त अझ पनि हामीले यिनीहरूलाई जसलाई दुनियाँले पत्याएन त्यसलाई हामी किन पत्याउनु यी नेतालाई? नेपाल आमाको ऋण तिर्द्याऊ। यी नेताहरूले आफ्ना नाता गोता छोराछोरीहरूको नाममा बाहिर यिनीहरूले सम्पत्ति पठाएका छन्। नेपालमा त पैसा सम्पत्ति छैन भन्ने कुरा त प्रेम राईले नै भनिसकेका छन्, अख्तियारको चिफले। यिनीहरूको तपाईँको र हाम्रो सोचाइमा फरक, अरूको सोचाइमा भनौँ न, मैले त भनिराखेको छु नि। आज अमेरिकाले नचाहेर पनि युरोपलाई साथ लिन कर लाग्यो। अब अमेरिकाले पनि आफ्नो वर्चस्व कायम गर्नु छ भने त्यही अनुसारको व्यवहार गर्नु पर्यो कि परेन? संयुक्त राष्ट्रसङ्घ भनेको त पङ्गु अर्गनाइजेसन हो नि।
पङ्गु नै भइसक्यो।
अन्त WHOबाट उसले हात झिक्दाखेरि हुँदो रहेछ। अमेरिका त एक प्रकारले एक्लो भइसक्यो। के रसियालाई लिएर चाहिँ अब अमेरिकाले सारा दुनियाँ म कब्जा गर्छु भनेर सक्छ? हामीलाई मोटर फ्याक्ट्री चाहिएको छ, प्लेन फ्याक्ट्री चाहिएको छ। तपाईँको छोरो पढेर चाहिँ एउटा कुनै चिजमा चाहिँ पारङ्गत भयो भने तपाईँको जरुरत पर्छ उसलाई। अरूले के अरे लोन दिएर, खाना दिएर, लाउन दिएर, पैसा दिएर हुँदैन। तपाईँलाई खाना पुग्छ भने तपाईँ लुट्न किन जान्छ? आज अमेरिका किन जानु परेको छ? यहाँ भविष्य नदेखेर त्यहाँ सुख पाउँछु भनेर गएको हो नि। हाम्रो जस्तो देश हो र त्यो। यहाँ देश टाट पल्टिसक्यो, त्यही पनि प्राइम मिनिस्टरलाई सलाम गरिराखेको छ। उसको अर्डर मानुन्जेलसम्म न ट्रम्प प्रेसिडेन्ट हो। जुन दिन मान्दैन त्यो दिन त प्रेसिडेन्टै होइन नि त। जुन हिसाबले ट्रम्प हिँडिराखेको छ, यस्तो दिन नआओस् कि जसरी यहाँबाट माइग्रेट भएर अमेरिका जान्थे, अमेरिकनहरूलाई त्यहाँ बस्न महँगो भएर इन्डिया नेपाल नआइदियोस्। रसिया र चाइनाले चाहेको भए त्यहाँ एट्याक पनि गर्न सक्थ्यो, किनभनेदेखि उनीहरूको मिसाइलै चलेको थिएन नि सिस्टम। अगर यहाँको नेता र सिस्टमले चाहिँ जनताको विश्वास जित्न सक्दैन भनेदेखि त्यसलाई फेर्नको लागि हामी तयार हुनु पर्यो। अब अमेरिकामा त्यो स्वर्ग छैन, अब स्वर्ग यहीँ छ। टाई र सुट नलगाइकन हाम्रा प्राइम मिनिस्टर बसेर भातै खाँदैनन्। हाम्रो सभ्यतालाई यिनीहरूले बाइपास गरेको छ। जस्तो हरेक धर्मको गन्तव्य के हो भने स्वर्ग पुग्नु, मोक्ष पाउनु हो, त्यस्तै हरेक पार्टीको पनि राष्ट्र बनाउने हो। खालि चिज के हो भने एउटाको सोचाइ बेग्लै हुन्छ, एउटाको सोचाइ बेग्लै हुन्छ। अमेरिकाले नमाने के गर्छ? अब त प्रेसर छ। हाम्रो क्षेत्रफल, हाम्रो जनसङ्ख्याको आधारले हामीभन्दा धनी देश इन्डिया छैन नि। हामी मूर्खको, लुटाहरूको चङ्गुलमा हामी परेका छौँ। यो चारवटा पार्टीका चारवटा नेतालाई फ्यालिदिनु, परिवर्तनको बेला आउँछ नि, त्यो बडा पीडादायक हुन्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्ला केही यता युक्रेन र रसिया बीचको विवादले तात्दै गर्दा अमेरिकन राष्ट्रपति र युक्रेनका राष्ट्रपतिको विवादबीच अहिले सिङ्गो युरोप बेलायत समेत जोडिएर सर्लक्कै युक्रेनका राष्ट्रपतिलाई काँध थापिदिए। अमेरिकासँग खनिज सम्झौता गर्नलाई जेलेन्स्की तयार पनि भए, तर सुरक्षा लगायतका कुराहरू हेरिदिने भनेर बेलायती राष्ट्र सरकार प्रमुखले त्यहाँ चारवटा प्रस्ताव लिएर जाने कुराहरू पनि आयो। भनेपछि यो सेटल भयो, अब शान्ति आउने भयो, यसरी बुझौँ।
तपाईँलाई यसरी बुझ्नुपर्छ हरिभाइ, तपाईँहरूलाई मैले सुरुदेखि के भनेको थिएँ भने अबको दुनियाँ, अबको आउने फ्युचर दुनियाँको रोड म्याप पाँचवटा शक्तिले निर्धारित गर्छ भनेको थिएँ मैले। त्यो पाँचवटा, एउटा अमेरिका, चाइना, रसिया, इन्डिया र युरोप। मैले युरोप भन्दाखेरि मेरै भ्युवर्सहरूले मलाई फोन गरेर युरोप त सिद्धिसक्यो, चारवटा मात्रै शक्ति छन्, किन तपाईँ मलाई किन पाँचवटा शक्ति भन्नुहुन्छ भनेर मलाई नै सोधे।
हजुर।
आज अस्तिको जुन घटना घट्यो अमेरिकामा, होइन, व्हाइट हाउसमा घट्यो, त्यसपछि ऊ जेलेन्स्की सिधै इङ्ल्यान्ड गयो, इङ्ल्यान्डको प्राइम मिनिस्टरसँग भेट्यो, भेटेर राजासँग आज भेट्यो। त्यहाँ आज 12वटा युरोपियन कन्ट्रिजहरूको र बाहिरका कन्ट्रिजहरू पनि बसेर एउटा समिट के भन्छन् त्यसलाई, यो जुन अहिले लडाइँ चलिराखेको छ युक्रेनको जुन समिट भनेर चाहिँ त्यसलाई नाम दिएर त्यसको अहिले मिटिङ बसिराखेको छ। हिजो राति बेलायत, फ्रान्स र युक्रेन तिनटाका नेता बसेर एउटा फ्रेमवर्क तयार पारेको छ। त्यसलाई आजको समिटमा यिनीहरूले पास गर्छन्, त्यसलाई अमेरिकामा पठाइदिन्छन्।
मान्छन् अब अमेरिकाले चाहिँ स्वीकार्छ?
म आउँदै सुन्नुहोस्,
युरोपले अमेरिकालाई गाइड गर्ने कि अमेरिकाले यिनीहरूलाई गाइड गर्ने हो?
यिनीहरूको तपाईँको र हाम्रो सोचाइमा फरक, अरूको सोचाइमा भनौँ न, मैले त भनिराखेको छु नि युरोप पनि एउटा प्लेयर हो भनेर मैले भन्दैछु त नि।
हजुर हजुर।
हेर्नुहोस्, अमेरिकाले युरोपलाई बाहिर राख्न खोजेको थियो, तर व्हाइट हाउसमा जसरी उसले ह्यान्डल गर्यो र युरोपको सिक्युरिटी ग्यारेन्टी लिएन, त्यसपछि युरोप बिच्कियो। अमेरिका जानुभन्दा पहिले, जेलेन्स्की जानुभन्दा पहिले युरोपियन युनियनले इन्डिया गभर्मेन्टसँग व्यापार, टेक्नोलोजी र डिफेन्स तिनवटा चिजमा दीर्घकालीन एग्रिमेन्ट गरेको छ।
हजुर।
यही चिज हुन्छ भनेर आज अमेरिकाले नचाहेर पनि युरोपलाई साथ लिन कर लाग्यो। अहिले अमेरिकाभन्दा युरोप चाहिँ अगाडि बढेको छ, युरोपियन युनियन। त्यसमा मजाको कुरा के छ भनेदेखि क्यानाडा छ अमेरिकाको है, त्यसपछि गएर अस्ट्रेलिया छ, त्यसपछि गएर न्युजिल्यान्ड पनि छ। हेर्नु, यी तिनवटा कन्ट्रिज त युरोपमा त पर्दैनन्, पर्छ कि पर्दैन, हो कि होइन? त्यस कारणले एउटा ध्रुवीकरण भयो। अब पाँचवटा फोर्स पूर्ण रूपले कायम भयो। अब युरोपियनहरू सँगसँगै कुनै पनि नराखिकन कुनै पनि एउटा नीति बनायो भने त्यसलाई मान्यता दिँदैन, त्यसलाई मान्यता दिँदैन। यो अवस्था आउनुभन्दा पहिले इन्डिया र युरोपको अन्डरस्ट्यान्डिङ भइसक्यो, लङ टर्म अन्डरस्ट्यान्डिङ भइसक्यो।
कस्तो खालको अन्डरस्ट्यान्डिङ
के अरे व्यापार, टेक्नोलोजी र के अरे डिफेन्स, तिनवटा चिजमा अन्डरस्ट्यान्डिङ भइसक्यो। त्यति भएपछि इन्डियाको फोर्स पनि त्यहाँ टाँसिन गयो। अब त के भयो भन्नुहुन्छ भने इन्डिया र युरोप र चाइना एकतिर भयो र यतापट्टि अमेरिका र रसिया एकतिर जस्तो देखियो। अब रसियालाई अप्ठ्यारो पर्यो। हेर्नु,
होइन? अनि बेलायती प्रधानमन्त्रीका ती तर्कहरू सुन्दा र सिङ्गो युरोप अमेरिकाको छत्रछायामा अहिलेसम्म हुर्किरहेको देख्दा अमेरिकालाई अगाडि नलगाइकन युरोपियन मुलुकका जति पनि अहिले युक्रेनको पक्षमा उभिए ती सबै त फेरि अमेरिकाको छत्रछायाभित्र साथ खोज्लान् नि त।
त्यो डिप्लोमेटिक कुरा हो क्या। अब अमेरिकाले पनि आफ्नो वर्चस्व कायम गर्नु छ भने त्यही अनुसारको व्यवहार गर्नु पर्यो कि परेन? हेपेर त कोही पनि नबस्ने रहेछ भन्ने देखियो नि। यो डिप्लोमेटिकली त माथि चाहिँ माथि होस् अमेरिका, तर हामी पनि सँगै छौँ, हामीलाई चाहिँ नबिर्सी है, हामीलाई माइनस गरिस् भनेदेखि त पनि केही होइनस् भन्ने कुराको यो सन्देश हो। यो अबको दुनियाँमा हामीहरूले के बुझ्नुपर्छ भने यी पाँचवटा शक्ति अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप, यो पाँचवटा कन्ट्रीले जे भन्छ, जस्तो किसिमको न्यू वर्ल्ड अर्डर बनाउँछ, त्यसैमा सारा दुनियाँलाई हिँड्न कर लाग्छ। त्यसमा चेक एन्ड ब्यालेन्स भयो। यो हेर्नुहोस्, अमेरिका
अनि त्यसो भए संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ सकियो? यिनले बनाउने हो कि संयुक्त राष्ट्रसङ्घले बनाउने त?
अब
अब यो
सुन्नुहोस् न, संयुक्त राष्ट्रसङ्घ भनेको त पङ्गु अर्गनाइजेसन हो नि।
पङ्गु नै भइसक्यो।
अन्त डब्लुएचओबाट उसले हात झिक्दाखेरि हुँदो रहेछ कि रहन्छ? संयुक्त राष्ट्रसङ्घमा भिटो पावर भएको कतिवटा देश छ, पाँचवटा, अमेरिका, इङ्ल्यान्ड, रसिया, चाइना र फ्रान्स छ क्यारे, कुन चाहिँ हो होइन, पाँचवटा देश छ, हो कि होइन?
5वटा।
त्यो पाँचवटा देशमा त चारवटा देश त यतै छ नि, अनि अमेरिकाको केही चल्छ भने केही पनि चल्दैन नि। अब सारा देश यतापट्टि, अब भन्नुहोस् न, अमेरिका त एक प्रकारले एक्लो भइसक्यो। कसरी एक्लो भइसक्यो भन्नुहुन्छ भने क्यानाडा उसँग छैन, ब्राजिल ब्रिक्समा छ, मेक्सिकोसँग उसको राम्रो सम्बन्ध छैन, ल्याटिन अमेरिका अमेरिकापट्टि छैन। हेर्नुहोस्, अमेरिकापट्टि को छ? के रसियालाई लिएर चाहिँ अब अमेरिकाले सारा दुनियाँ म कब्जा गर्छु भनेर सक्छ? रसियाले ब्रिक्स छोड्यो भने र अमेरिकापट्टि लाग्यो भने रसिया सिद्धिन्छ। त्यो चिज रसियाले बुझेको छ। हेर्नुहोस्, र यी पाँचवटा शक्तिले पाँचवटा चिजमा ध्यान दिँदैछ, पाँचवटा चिज। हेर्नुहोस्, मानव जातिको लागि उसले के गर्दैछ, अबको नेक्स्ट जेनेरेसनलाई चाहिँ पाँचवटा चिजको चाहिँ फुलफिलमेन्ट गर्दैछ, पूर्ति गर्दैछ। त्यो के हो भने खान, लाउन, बस्न, पढ्न र हेल्थ। यो पाँचवटा चिज चाहिँ बेसिक चिज भएको हुनाले यसबाट अब आउने जेनेरेसन जुनसुकै देशको किन नहोस्, ती त्यसलाई आफ्नो आत्मनिर्भर बनाउँछ,
आफ्नो देशभित्रै हुनै पर्यो।
आफ्नै देशभित्र हुनै पर्यो।
अब यो घटना प्रकरणमा चाहिँ आफ्नो नजिकको छिमेकी अथवा आफ्नो नजिकैको राष्ट्रको हित अनुकूल चल्ने कि ऊ परको अर्को देशले सुरक्षा दियो भनेदेखि त्यसलाई चाहिँ आफ्नो देशको खनिज सुम्पने, यो पोइन्ट अफ भ्यूबाट नेपाल जस्तो देशले सोच्न पर्ने चाहिँ के? यदि सात समुद्र पारीको देशलाई चाहिँ ल खनिज सनिज पनि जिम्मा लाउँ तर मेरो सुरक्षा गर भनौँ, नजिकको चाहिँ अर्को एउटा बाघ जस्तो छिमेकी छ जसले हानि हानि ध्वस्त बनाइरहेछ, त्यसो नगरौँ न त भनौँ भनेदेखि उसलाई त त्यो नगरी त ऊ पछि हट्नेवाला छैन। अब नेपाल ठ्याक्कै त्यही परिस्थितिमा छ कि छैन? युक्रेन र नेपालको परिस्थिति उस्तै हो आजको दिनमा।
अब हेर्नुहोस्, यिनीहरूको सबैले बुझ्नुपर्ने, हामी नेपालीले खास गरी बुझ्नुपर्ने, खान, लाउन, बस्न, पढ्न र दबाई, हेल्थ, यो पाँचवटा बेसिक चिज हामीलाई भयो, हामी आत्मनिर्भर भयौँ भनेदेखि हामीलाई मोटर फ्याक्ट्री चाहिएको छ, प्लेन फ्याक्ट्री चाहिएको छ, लडाइँ गर्ने मिसाइल फ्याक्ट्री चाहिएको छ? छैन नि। हामीलाई आफ्नो समाजलाई, आफ्नो जनतालाई, आफ्नो देशलाई आत्मनिर्भर बनाएर अरू छिमेकीसँग मिलेर हामी सहकार्य गरेर बसेर शान्तिपूर्वक बस्यौँ भनेर भने हाम्रा आउने जेनेरेसन
हजुर।
त्यो त अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा त्यो त आत्मनिर्भर हुन्छ नि। पढाइ पाउने, स्वास्थ्य पाउने, खान पाउने, लाउन पाउने, बस्न पाउने भएपछि त बाँकी काम त त्यही जुन बच्चालाई तपाईँले बनाउनुहुन्छ त्यसमा योग्य, त्यसले आफूले आफूलाई सपोर्ट गरिहाल्छ नि। तपाईँको छोरो पढेर चाहिँ एउटा कुनै चिजमा चाहिँ पारङ्गत भयो भने तपाईँको जरुरत पर्छ उसलाई, उसले तपाईँलाई सपोर्ट गर्छ।
त्यसो हो भने पारङ्गत बनाउनु पर्छ, सक्षम बनाउनु पर्छ भन्ने पार्टमा चाहिँ छिमेकी काम लाग्ने कि अलि परको व्यक्ति काम लाग्ने, जसले केही आर्थिक सहयोग देला, जसले केही अन्य सहयोग देला अथवा केही न केही सपोर्ट गर्ला, र केही न केही सपोर्ट उसको सपोर्टमा आफू लागौँ भनेदेखि पनि उसले त स्वार्थ नभई त गर्दिँदो रहन्छ नि त।
हेर्नुहोस्,
उसको स्वार्थमा त आफू त फेरि चङ्गुला परिँदो रहेछ।
यो पाँचवटा जुन शक्ति छ यिनीहरूको बाध्यता के छ भनेदेखि जुन ग्लोबल वार्मिङ भएर चाहिँ एउटा विनाशको कगारमा चाहिँ पुगिसकेको छ दुनियाँ, त्यसबाट बचाउनको लागि सारा ह्युमन रेसको जरुरत छ, सहयोगको जरुरत छ, मानव जातिकै छ।
हजुर,
अमेरिकाले एक्लै गरेर गर्न सक्दैन, चाइनाले गर्न सक्दैन, इन्डियाले गर्न सक्दैन, युरोपले पनि गर्न सक्दैन, रसियाले पनि गर्न सक्दैन।
भनेको मान्छेहरूले चाहँदा हुन्छ, मान्छेहरूले चाहँदा देशको सीमा पनि तोडफोड निर्धारण पुनर्
मान्छेको होइन, मैले सीमा भनेको होइन, तपाईँलाई यो जुन ग्लोबल वार्मिङले अहिले ठाउँ ठाउँमा जङ्गलमा आगो लागेको छ, तपाईँको के अरे बाढी आएको छ, के अरे तुफान आएको छ, जसरी जुन चाहिँ बर्बादी भएको छ, त्यो बचाउने हो भनेदेखि त क्लाइमेटलाई त तपाईँले डाउन गर्नु पर्यो नि। त्यो तातेको पृथ्वी तातेको हुनाले नै यो भएको, हाम्रो गल्तीले पृथ्वी तातेको। अब सबै मिलेर त्यो पृथ्वी तात्ने जुन जुन एलिमेन्ट छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यो कन्ट्रोल गर्ने त मान्छेले हो, मिसिनले गर्ने होइन नि। त्यस कारणले त्यो गर्नको लागि यो पाँचवटा एसेन्सियल चिज हरेक व्यक्तिले पायो भनेर भने उसले आफ्नो स्वार्थको लागि इन्भाइरोमेन्टलाई उसले नाश गर्दैन। त्यसले गर्दिँदाखेरि हरित क्रान्ति सुरु हुन्छ। तपाईँको न्यू रेभोल्युसन भन्छन्, ग्रिन एनर्जीको जब कन्सेप्ट आउँछ, त्यसको लागि तपाईँलाई मान्छेको जरुरत छ, मिसिनले काम लाग्दैन। त्यस कारणले उनीहरूलाई यो पाँचवटा चिज अरूले के अरे लोन दिएर, खाना दिएर, लाउन दिएर, पैसा दिएर हुँदैन। उनीहरू आत्मनिर्भर हुनुपर्छ, उनीहरूकै पकेटमा त्यो चिज हुनुपर्छ, उनीहरूकै देशमा त्यो चिज हुनुपर्छ भन्ने अबको वर्ल्ड अर्डर यो हो भनेर मैले त 6 महिना 1 वर्षदेखि नै कराउँदैछु नि तपाईँहरूसँग त। यो त म त क्लियर छु नि त। आज त्यो लाइनमा दुनियाँ पुगेको छ। जहाँसम्म हाम्रो कुरा छ, यसको लागि अब यी पाँचवटा शक्ति देशहरूले के गर्नुपर्छ भनेदेखि जब तपाईँलाई पाँचवटा चिजमा तपाईँ आत्मनिर्भर हुनको लागि तपाईँकोमा राजनीतिक स्थिरता हुनु पर्यो, तपाईँको चाहिँ जातीय पनि दङ्गा हुनु भएन, कुनै किसिमको चाहिँ तपाईँको चाहिँ के अरे धार्मिक उन्माद भएर चाहिँ तपाईँहरूले चाहिँ कट्टरपन्थी हुनु भएन, शान्ति हुनु पर्यो। त्यसको लागि नेक्स्ट स्टेप के छ भनेदेखि तपाईँले टेररिस्ट र जुन जातीय दङ्गा छ त्यसलाई रोक्नपट्टि अब यो पाँचवटा देश लाग्छ, पाँचवटा शक्ति लाग्छ।
त्यो त रोकेर रोकिनेछन्। आजको दिनसम्म जसले चलाइरहेको छ, जसरी चल्दै आयो, ती चुप्प लाग्छन्।
किन लाग्दैन? तपाईँलाई सुन्नुहोस् न, यहाँ डिप स्टेट डिप स्टेट भनेर कराउँछन् मान्छे। त्यो डिप स्टेटको भनाइअनुसार तपाईँ नचलेदेखि त त्यो डिप स्टेटले के गर्छ? एकछिनलाई मान्नुहोस्, अहिले हाम्रो प्राइम मिनिस्टर को हुनुहुन्छ? ओलीजी हुनुहुन्छ, होइन? उहाँले यो पाँचवटा चिज नेपालीलाई पुग्ने गरिकन भ्रष्टाचार रोकिदिनु भयो, उहाँले गैर कानुनी कामलाई चाहिँ प्रोत्साहन दिनु भएन, आफ्ना कार्यकर्तालाई लुट्न दिनु भएन भनेदेखि त डिप स्टेट त हराइगयो नि। हरायो कि हराएन? तपाईँलाई खाना पुग्छ भने तपाईँ लुट्न किन जान्छ? तपाईँलाई सबै चिज पढ्न पुगिरहेछ भनेदेखि तपाईँ आफ्नो केरियर बनाउँछ कि के अरे माइती घरमा गएर चाहिँ भिड जम्मा गर्छ? गर्दैन। अब त मूर्खले मात्रै गर्छ। अब सबैले बुझिसक्यो कि नारा लिएर के अरे फर्जी सर्टिफिकेट लिएर अब काम छैन। अब त टेक्नोलोजीले तपाईँको व्यवहार चल्छ, तपाईँको डे टु डे काम, डेली काम पनि अब टेक्नोलोजीले जब चल्ने भइसकेपछि त्यो टेक्नोलोजीको तपाईँलाई ज्ञान भयो भने नै तपाईँ सर्भाइभ गर्नुहुन्छ, तपाईँ बाँच्नुहुन्छ त्यो सोसाइटीमा। त्यसको लागि त तपाईँले पढ्नु पर्यो नि। यहाँ जस्तो अहिले झन्डा बोकेर पार्टीको कुरा के अरे नारा लगाएर भाइस चान्सलरलाई पिटेर, प्रोफेसरलाई पिटेर, जाँचै नदिकन नक्कली सर्टिफिकेट ल्याएर गऱ्यो भने त्यो टेक्नोलोजी तपाईँले चलाउनै सक्नुहुन्न त त्यो पिएचडीको कागजले के गर्छ? त्यस कारणले अबको सोचाइ नै चेन्ज भएको छ। अब शान्तिपट्टि पनि दुनियाँ जान्छ।
अब शान्तिको जे खालको यहाँले प्रश्न खडा गरिदिनु भयो, मैले चाहिँ जान्न खोजेको सिङ्गो युरोप, बेलायत, अमेरिका सबै लागेर अनि त्यहाँ युक्रेनको खनिज पनि लिइदिने, अनि रसियाले अहिलेसम्म जे नेटो लगायतको उपस्थिति त्यहाँ हुनु हुँदैन भनेर जे हिसाबले उसले अपेक्षा गरिरहेको छ त्यो परिस्थिति चाहिँ नमिल्ने भयो भने कहाँ शान्तितर्फ जाला त? रसियाले चाहिँ यसलाई बुझ्छ त, मान्छ त उसले?
तपाईँ एउटा कुरा भन्नुहोस् न, यी पाँचैवटा जुन शक्ति तपाईँलाई मैले भने, त्यसमा युरोप पनि छ, ती 12वटा देश पनि छन्। युरोप मात्रै होइन, अस्ट्रेलिया पनि छ, न्युजिल्यान्ड पनि छ, क्यानाडा पनि छ। बिस्तारी बिस्तारी यो पाँचवटा शक्तिको सँगसँगै जापान पनि आउँछ, साउथ कोरिया पनि आउँछ, यता एसियन कन्ट्री पनि आउँछ, ल्याटिन अमेरिकन आउँछ, अफ्रिकन पनि आउँछ। जहाँ तपाईँको चाहिँ के अरे आफ्नो भविष्य देख्छ मानव जाति त्यहीँ जान्छ नि। आज अमेरिका किन जानु परेको छ? यहाँ भविष्य नदेखेर त्यहाँ सुख पाउँछु भनेर गएको हो नि। एक दिन यस्तो आउँछ, हेर्नुहोस्, तपाईँले भन्न खोजेको के भने अमेरिकाले मान्छ, रसियाले मान्छ भन्ने कुरा हो नि।
रसाले।
अमेरिकाले के गर्छ भन्नुहोस् त? उसले ट्याक्स लगाउँछ, त्योभन्दा अर्को चिज त केही गर्न सक्दैन। उसको हतियार भनेको टेरिफ बनाएको छ, हो कि होइन? ल ट्याक्स बेस गर्न लगायो भने ट्याक्स कसले तिर्छ? ट्याक्स त त्यही अमेरिकन जनताले तिर्नुपर्छ, तिर्नुपर्छ कि पर्दैन? इन्डियन सामानमा त्यहाँ जो भित्र पस्छ अमेरिकाभित्र, त्यसको ट्याक्स त त्यहाँको मान्छेले उपभोक्ताले तिर्नु पर्यो नि त, म्यानुफ्याक्चरले त तिर्दैन, हो कि होइन? त्यस्तो अवस्थामा नुक्सान कसलाई पर्छ? ल एक दिन एकछिन भनौँ, अमेरिकामा 6 महिना सामान पठाएन भनेदेखि त ट्रम्पलाई त महाअभियोग लगाइदिइहाल्छ नि। महाअभियोग लगायो। अमेरिका त्यस्तो देश हो नि। साउथ कोरियामा सिटिङ प्राइम मिनिस्टरलाई के प्रेसिडेन्टलाई जेल हालेको त अस्ति भर्खरको कुरा हो कि होइन? तपाईँलाई थाहा छ कि छैन? निक्सनलाई इम्पिच गर्यो, इम्पिच गर्यो भनेको महाअभियोग लगायो निक्सनलाई, हेर्नुहोस् अघि। त्यसको ठाउँमा अनि उसको भाइस प्रेसिडेन्ट जेरल्ड फोर्ड भन्ने चाहिँ प्रेसिडेन्ट भयो। हेर्नु, त्यहाँ अर्को चुनाव हुँदैन। अगर त्यस्तै भयो भनेर भने त्यहाँ अस्ति बसेको थिएन जेडी भ्यान्स भाइस प्रेसिडेन्ट, यसलाई इम्पिच गरिदिएर देश नै टाट पल्टिने भयो भने हाम्रो जस्तो देश हो र त्यो। यहाँ देश टाट पल्टिसक्यो, त्यही पनि प्राइम मिनिस्टरलाई सलाम गरिराखेको छ। त्यहाँ त देश टाट परेर चाहिँ त्यहाँको जनतालाई चाहिँ दुःख भयो भनेदेखि त रिपब्लिकनहरूले नै उनीहरूलाई इम्पिच गरिदिन्छ। तपाईँलाई थाहा छ कि छैन, निक्सनको पालामा उसको त बहुमत थियो नि, उसको पनि हाउस अफ रिप्रेजेन्टेटिभमा त्यहाँ बहुमत हुँदा हुँदै रिपब्लिकनहरूले नै इम्पिच गर्ने भएपछि उसले राजीनामा गर्यो। उसलाई त वाटरगेट काण्ड लागेको थियो, हेर्नुहोस् अघि। त त्यस्तो हुन्छ। त्यस कारणले अमेरिकामा तपाईँ यो नसोच्नुहोस् कि जबरजस्ती ट्रम्पले गर्न सक्छ। उसलाई उसको अर्डर मानुन्जेलसम्म न ट्रम्प प्रेसिडेन्ट हो, जुन दिन मान्दैन त्यो दिन त प्रेसिडेन्टै होइन नि त, हो कि होइन? त्यस कारणले त्यो कुरा छ। अझै यहाँ डरलाग्दो कुरा अमेरिकालाई के छ भने एकछिनलाई भन्नुहोस्, अहिलेको मेन बिजनेस या मेन प्रोफेसन के छ मान्छेको भने IT sections. त्यो नभई हुँदैन। त्यसको लागि तपाईँ अमेरिका बस्नुपर्छ। यहीँ बसी बसी मेरा भाइ भतिजाहरू चाहिँ नातिहरू यहीँ बसी बसी अमेरिकन कम्पनीको काम गरिराखेको छ। अमेरिकामा फिजिकली बस्नु पर्दैन, अहिलेको जमाना त त्यस्तो छ। अमेरिकन कम्पनीको यहाँ काम गरिरहेछ। अब अर्को चिज तपाईँ भन्नुहोस्, म्यानुफ्याक्चरिङ कहाँ हुन्छ? थर्ड वर्ल्ड कन्ट्रीमा हुन्छ। र मेटेरियल कहाँ छ? थर्ड वर्ल्ड कन्ट्रीमा हुन्छ। सबै म्यानुफ्याक्चरिङ पनि यहीँ, के अरे र मेटेरियल पनि यहीँ। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीमा तपाईँ कम्युनिकेसन र कनेक्टिभिटी पनि यहीँ भएपछि अमेरिका तपाईँले जानै पर्दैन। यस्तो दिन नआइदियोस् ट्रम्पको कारणले, जुन हिसाबले ट्रम्प हिँडिराखेको छ, यस्तो दिन नआओस् कि जसरी यहाँबाट माइग्रेट भएर अमेरिका जान्थे, अमेरिकनहरूलाई त्यहाँ बस्न महँगो भएर इन्डिया नेपाल नआइदियोस्। उनीहरू एउटा ल्यापटप बोकेर आउँछ, यहीँ बसेर आफ्नो काम गर्छ, यहीँबाट उसको फ्याक्ट्री चल्छ, सबै अटोमेसनमा छ, छ कि छैन? अहिले तपाईँ भन्नुहोस्, आजभन्दा 6 महिना कि 8 महिना 10 महिना पहिले उसको के अरे एप्पलको सिस्टम फेल खायो, थाहा छ कि छैन? 10 घन्टा फेल खायो। 10 घन्टा फेल खाँदाखेरि ब्याङ्कहरूको ट्रान्जेक्सन रोकियो, बिजनेसको ट्रान्जेक्सन रोकियो, ट्रेन चलेन किनभने त्यसलाई सिग्नल दिने सिस्टम फेल खायो, एयरपोर्टमा प्लेन चलेन किनभनेदेखि उसलाई उड्ने दिने सिग्नल भएन, हेर्नुहोस् रडार चलेन। त्यो बेला त उसले चाहेको भए अमेरिका र अमेरिकामाथि रसिया र चाइनाले चाहेको भए त्यहाँ एट्याक पनि गर्न सक्थ्यो, किनभनेदेखि उनीहरूको मिसाइलै चलेको थिएन नि सिस्टम। दुनियाँ यहाँ पुगिसक्यो। हेर्नुहोस्, तपाईँले यो कोठामा बसेर कसैले सोचेको थियो आजभन्दा 10 वर्ष पहिले कि तपाईँ यहाँ बसी बसी अमेरिकामा मसँग लाइभ कुरा गर्न सक्छ? कसैले सोचेको थियो? हामी त पुराणमा मात्रै सुन्थ्यौँ नि त, आकाशवाणी आयो अरे, उडन कट के अरे तस्तरीमा आयो अरे, होइन के केमा आयो भनेर हामी सुन्थ्यौँ कि सुन्दैनथ्यौँ?
सुन्थ्यौँ।
के बाण, अग्नि बाण, के बाण के बाण, त्यो बाणबाट चाहिँ अनि यस्तो भयो, महाभारत भयो अरे, होइन, अनि रामायण र रामको रावण र रामको लङ्का लडाइँ भयो भनेर हामी सुन्थ्यौँ कि सुन्दैनौँ? आज त देखिरहेछौँ नि त। त्यस कारणले त्यस्तो दिन आउन सक्ने चान्सेस पनि छ हरिभाइ, हेर्नु।
हजुर।
त्यस कारणले उनीहरू ऊ हुनुपर्छ। अब यहाँ के छ भन्नुहुन्छ भने हामी जस्तो ब्याकवर्ड कन्ट्री, थर्ड वर्ल्ड कन्ट्रीहरू, हामी पनि त्यसको लागि फिजिकली, मेन्टली र के अरे हाम्रो जुन भौगोलिक हिसाबले पनि हामी तयार भएर बस्नुपर्छ, त्यसलाई एडप्ट गर्नु पर्यो। जसरी हामी कहाँमा पानी पर्दाखेरि हामी झ्याल ढोका लगाउँछौँ आँधीबेरी आउँदाखेरि, या बाहिर हिँडेको छौँ भनेदेखि पानी पऱ्यो भने छाता ओढ्छौँ, हो कि होइन? त्यस्तै हामी पनि के तयार हुनु पर्यो भनेदेखि हाम्रो राजनीतिक सिस्टमले यहाँ जनताको विश्वास जित्न सक्नु पर्यो, हाम्रो नेताहरूले यहाँको जनताको विश्वास जित्न सक्नु पर्यो। अगर यहाँको नेता र सिस्टमले चाहिँ जनताको विश्वास जित्न सक्दैन भनेदेखि त्यसलाई फेर्नको लागि हामी तयार हुनु पर्यो। त्यो फेर्नको लागि इन्डिया र चाइना, हामीले भर पर्ने नै इन्डिया र चाइना, हामीलाई अमेरिका चाहिँदैन। अब अमेरिकाबाट पैसा आउँदैन, पैसाको लागि मात्रै अमेरिका हो नि। अब अमेरिकामा त्यो स्वर्ग छैन, अब स्वर्ग यहीँ छ। तपाईँ इन्डियामा जानुभयो भने त्यतिकै स्वर्ग छ, चाइनामा जानुभयो भने पनि त्यति नै स्वर्ग छ। आफ्नै नेपालमा बसेर पनि ल्यापटप लिएर बस्नुभयो र तपाईँले चाहिँ अहिलेको टेक्नोलोजीमा बसेर काम गर्नुभयो भने तपाईँले दुनियाँभरिको व्यापार यहीँ बसी बसी तपाईँले एक ठाउँको व्यापार सामान अर्को ठाउँ तपाईँ डिस्प्याच गर्न सक्नुहुन्छ। त्यहाँको पेमेन्ट तपाईँको नेपाल बसी बसी आउन सक्छ, तपाईँकै ब्याङ्कमा आइसक्छ, त्यो विदिन मिनट्स आउँछ, तपाईँलाई टाइम पनि लाग्दैन। हेर्नुहोस्, तपाईँको मिसिनले नै त्यहीँ तपाईँको अर्डर गर्नुहुन्छ, त्यहाँ तपाईँको ऊ हुन्छ के अरे प्याक भएर प्लेनमा या ट्रेनमा जेमा छ पुऱ्याउँछ, डेस्टिनेसनमा पुग्छ, तपाईँले पेमेन्ट पाउनुहुन्छ। जमाना त यस्तो आइसक्यो नि, त्यसको लागि हामीले तयार हुनु पर्यो। हामी भत्किएको घर छौँ, हामी भत्किएको सिस्टम छौँ, भत्किएको समाज छौँ, हामी एउटा नेतृत्व नभएको हामी जनता छौँ।
हो, आजको दिनमा चाहिँ नेपालमा एउटा अभिभावक चाहिँदो रहेछ। त्यो अभिभावकीय जिम्मेदारी राजाले मात्र निर्वाह गर्न सक्ने रहेछन्, त्यस कारणले राजा ल्याउनु पर्यो भन्ने खालको आन्दोलन बुलन्द हुँदै गइरहेको छ। स्वयं राजा पनि अब अहिले राजा भाषण र अभिव्यक्ति होइन, सडकमै उत्रिएर किलोमिटर किलोमिटर पैदल यात्रातिर हिँड्दै गरेका दृश्यहरू आइरहेका छन् र त्यहाँनिर उपस्थित हुनेहरूले राजा आऊ देश बचाऊका नाराहरू गुन्जायमान गराइरहेको पनि देखिन्छ। यसले दिएको सङ्केत के हो? राजा अब भाषणबाट सडकमै उत्रिसके त,
सुन्नुहोस् न, ठिक छ, मान्छे एउटा व्यक्ति उत्रेर केही पनि हुँदो रहेछ भन्ने कुरा देखियो। अहिले प्रचण्डजी पनि मेचीदेखि महाकालीसम्म त सडक नाप्दै हुनुहुन्छ नि, अघि सडक नापेर यो जुन मैले 5-7 वटा चिज भने त्यो चिज उपलब्ध हुन्छ त?
सडकमै उहाँ पनि पैदल यात्रा नै।
हुँदैन नि। त्यसको लागि तपाईँलाई प्लानिङ चाहियो, त्यस अनुसारले तपाईँको कार्यक्रम चाहियो, त्यो कार्यक्रमलाई तपाईँले लागू गर्नु पर्यो। त्यो जुन लास्ट व्यक्ति हो जसको लागि बनाएको कार्यक्रम हो त्यसको लागि त्यहाँ पुग्नु पर्यो, त्यो पुर्याउन सक्नु पर्यो, तिनीहरूलाई सजिलो सुलभ छिटो हुनु पर्यो, उनीहरूले मागेको बेलामा पुग्नु पर्यो। त्यो सिस्टम खै, त्यसको के आधार हामीलाई गर्ने, हामीलाई बाँध्ने आधार के त? हेर्नुहोस्, यहीँदेखि मैले भन्ने के गरेको छु भनेदेखि तपाईँलाई मैले राष्ट्रिय सरकार बन्नुपर्छ भनेर भनेको छु। किन भन्नु त?
त्यो राष्ट्रिय सरकारको कुराहरू यहाँले अघिल्लो पटकका कुराहरूमा पनि गर्नुभएको थियो। मलाई यहाँनिर जान्न खोजेको चाहिँ व्यवस्था जोडिएर कि यो व्यवस्था उल्ट्याएर कि संवैधानिक राष्ट्र संस्था सहितको व्यवस्थाभित्र राष्ट्रिय सरकार कि होइन यथास्थितिमा राष्ट्रिय सरकार, प्रश्न पारिदिनु।
सुन्नुहोस् न, अझ राष्ट्रिय सरकारको म क्लियर गरौँ तपाईँलाई। अघि राष्ट्रिय सरकार भनेको जतिवटा शक्ति छ त्यो सबै शक्तिको एउटा हेड हुन्छ। त्यो सरकार एउटा व्यक्ति होइन, विभिन्न व्यक्तिहरूको मिलेर एउटा सरकार बन्छ। त्यसैले आफ्नो कार्यक्रम लागू गर्छ। यो पाँचवटा चिजको कार्यक्रम। अघि अब त्यसमा ती कुन कुन शक्ति छन् त हामीसँग, हो कि होइन? हामीसँग सबैभन्दा ठुलो शक्ति के छ? हाम्रो सभ्यता हो, हो कि होइन? हाम्रो आस्था हो, हाम्रो कल्चर हो, संस्कृति हो, हाम्रो रीतिरिवाज हो, हाम्रो जातीय पहिचान हो, हो कि होइन? हाम्रो भौगोलिक अवस्था हो। यो सबै चिज शक्ति हो। तपाईँ सम्झिनुहुन्छ जमिन माटो शक्ति हो होइन भन्ने कुरा होइन नि। जुन माटोको लागि तपाईँलाई पहाडको माटोलाई तपाईँले जुन चिज प्रोभाइड गर्छ त्यो चिजको आधारले तपाईँको शरीर बनेको हुन्छ। त्यो तराईको माटोको अनुसार, त्यहाँको जलवायुको अनुसारले त्यहाँको लाइफ त्यो बनेको हुन्छ। यो प्राकृतिक चिज हो। त्यस कारणले यो सबै चिजलाई जोड्नुपर्छ। त्यसलाई जोडेर राख्ने चाहिँ के हो त भने मानव जाति हो। हेर्नु, मानव जातिलाई यी पाँचवटा चिजले बाँधेका हुन्छन्। तर त्यहाँ हरेक मानव जातिलाई पनि एउटा नेतृत्व चाहिन्छ, चाहे त्यो राई लिम्बू नै किन होस्, चाहे त्यो छेत्री बाहुन नै किन होस्। सुरु सुरुमा यही चिज त भएको हो नि त। एक एकवटा चाहिँ कबिलाको पनि सरदार हुन्छ, हुन्छ कि हुँदैन? त्यो ती जसै सबैलाई मिलाएर हामीहरूलाई त्यो सबै कबिलालाई, त्यो सबै जातिलाई, ती सबै धर्मलाई मिलाउने के हो भने हाम्रो सभ्यता हो। त्यही सभ्यताले क्रिएट गरेको समाज हो। त्यो समाज एउटा शक्ति हो। त्यो शक्ति अहिलेको पोलिटिकल सिचुएसनमा त्यसको रिप्रेजेन्टेसन हाम्रो हाउसमा छैन। किन छैन भन्नु? सनातनी सभ्यता मानेकै छैन। कोही क्रिस्चियन भन्छन्, कोही युरोपियन भन्छन्, टाई र सुट नलगाइकन हाम्रा प्राइम मिनिस्टर बसेर भातै खाँदैनन्, हो कि होइन? हाम्रो सभ्यतालाई यिनीहरूले बाइपास गरेको छ। हाम्रो जुन तपाईँको चाहिँ कल्चर छ, संस्कृति छ, त्यसले हाम्रो समाज परिवार बाँधेको हुन्छ। परिवार र समाज बाँधेन भनेदेखि त्यो परिवार र समाजलाई दुनियाँसँग लडेर सङ्घर्ष गर्न तागत पाउँदैन। अघि अब ज्ञान चाहियो। ज्ञान हामीले केले पाउँछौँ? हाम्रो सभ्यताले ज्ञान पाउँछौँ, हाम्रो संस्कृतिले ज्ञान पाउँछौँ, हाम्रो धर्मले ज्ञान पाउँछौँ, हाम्रो आस्थाले ज्ञान पाउँछौँ, हाम्रो समाजले ज्ञान पाउँछौँ र जुन विज्ञानले ज्ञान पाउँछौँ। हेर्नु अघि यो सबै चिजलाई एक ठाउँमा नराखिकन मनुष्य जाति बन्दैन। त्यस्तो अवस्थामा एउटा शक्ति पार्टी भनेर चाहिँ उनीहरू चाहिँ राजनीति गर्नको लागि, देशलाई सही तरिकाले हाँक्नको लागि राजनीति भन्ने एउटा शास्त्र जन्माएको छ हाम्रो सभ्यताले या मानव जातिले, हो कि होइन? त्यो जुन राजनीति जुन पार्टीहरू हुन्छन् उनीहरूको सबैको लक्ष्य देश विकासै हो, मानव जातिकै विकास हो। जस्तो हरेक धर्मको गन्तव्य के हो भने स्वर्ग पुग्नु, मोक्ष पाउनु हो, त्यस्तै हरेक पार्टीको पनि राष्ट्र बनाउने हो। खालि चिज के हो भने एउटाको सोचाइ बेग्लै हुन्छ, एउटाको सोचाइ बेग्लै हुन्छ। तर एक दिन यस्तो आउँछ कि त्यो दुइटै सोचाइ नमिलिकन तपाईँ झगडा गर्नुभयो भनेदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। आज नेपालमा त्यो स्टेज आएको छ। यहाँ जुन दुई शक्ति छ, एउटा पोलिटिकल शक्ति छ होइन, सङ्घ सङ्गठन छन्, एउटा हाम्रा सभ्यताको सनातनी सङ्गठन छन्, हाम्रा आस्थाका सङ्गठनहरू छन्, हाम्रो जातीय सङ्गठन छन्। त्यो सङ्गठन र यो पोलिटिकल सङ्गठन दुईटा दुईटा हात हुन्। तपाईँले ताली बजाउनु पर्यो भनेदेखि दुईटा हात यसरी नगरिकन ताली बज्दैन, एक हातले ताली बज्दैन। आजको 21औँ सदीमा हाम्रो देशलाई खुट्टा टेकाउनु छ, हाम्रो देशलाई अगाडि बढाउनु छ, हामीलाई 21औँ सदीको चाहिँ मानवहरू नेपाली प्रोड्युस गर्नु छ। हाम्रो जुन अहिलेको आउने जुन जेनेरेसन हो त्यो 21औँ सदीको बनाउनु छ भने यी सबै पोलिटिकल पार्टिजहरू, बाहिर बसेका चाहिँ अरू सङ्गठनहरू, त्यसमा राज संस्था पनि हो। अहिले के देखिएको छ, अहिले जुन सडक तातेको छ त्यसले के देखेको छ भने हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति, त्यो तिनवटा चिज र जातिगत जुन बनोट छ त्यसले चाहिँ कहाँनिर चाहिँ आफ्नो निकास खोज्दैछ भने राज संस्थाबाट खोज्दैछ जस्तो मलाई लागेको छ। राज संस्थाले पनि त्यसलाई समेट्न सकेको जस्तो मलाई लाग्दैन। आज राज संस्थाले त्यसलाई समेट्न सकेको भएदेखि आज राजाको अर्कै कुरा आउँथ्यो होला। यहाँ 10 ठाउँमा गएर तपाईँले चाहिँ कहिले काठमाडौँमा, त्यही दिन पोखरामा, त्यही दिन धनगढीमा गर्नुपर्ने थिएन होला। त्यो चिज एउटा देखिएको छ। अब एउटा हात यो हो, हाउसभन्दा बाहिरको शक्ति हो, एउटा शक्ति यो पोलिटिकल पार्टी जो चाहिँ चुनाव जितेर आफ्नो यहाँ प्रतिनिधि सभामा बसेका छन्।
हजुर।
तिनीहरूको जबसम्म मेल हुँदैन तबसम्म यहाँ ताली पड्किँदैन। त्यसको दुईटा उदाहरण म तपाईँलाई दिन्छु, हेर्नुहोस्। पहिले पनि एमालेको 2/3 सरकार थियो कम्युनिस्टहरूको, त्यो पनि चल्न सकेन किनभने मेल भएन, त्यो सही किसिमको चाहिँ मेल थिएन।
हजुर।
आज पनि 2/3 सरकार छ, यसले एउटा पनि अध्यादेश पास गर्न सकिराखेको छैन। भोलि सक्ला, यताउति गरेर चोर बाटोबाट सक्ला, तर त्यो दीर्घकालीन हुँदैन, त्यो राष्ट्रहितमा पनि हुँदैन। जुन चिज जनताले पत्याउँदैन त्यो चिज गर्यो भनेर भने त्यसको फल पनि राम्रै भए पनि जनताले त्यसमा चाहिँ शङ्का गर्छ। त्यस्तो अवस्थामा अहिले मैले तपाईँहरूबाट जहिले पनि तपाईँहरूको थ्रु के भन्ने गरेको छु भने त्यहाँबाट हाउसबाट एउटा सर्वदलीय सरकार बनाऊ र यहाँबाट चाहिँ अहिले राजालाई नै, राज संस्थालाई नै भनौँ, यो सारा शक्ति राज संस्था दुईजना मिलेर, दुईटा शक्ति मिलेर हाम्रो नेपालको चाहिँ एउटा शक्ति होस्। त्यसले भयो भनेर भने हामीलाई न इन्डियाले दबाउन सक्छ, न चाइनाले दबाउन सक्छ। अमेरिका त धेरै टाढाको कुरा हो, अहिले अमेरिका ब्याकफुटमा छ। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो नि कि मान्छ कि मान्दैन, अमेरिकाले नमाने के गर्छ? अमेरिकाले नमाने के गर्छ? अब त प्रेसर छ। हेर्नुहोस्, अघि अमेरिकन रिपब्लिकन्सहरूले यो चाहिँ शान्ति सम्झौता गर्नुपर्छ भनेर त रिपब्लिकनहरूले भनिदिइसके। उनीहरूको एउटै भनाइ के छ भने जेलेन्स्कीको बदलामा उसको भाइस प्रेसिडेन्ट ल्याउने या जेलेन्स्कीलाई हटाउने। अब जेलेन्स्कीलाई हटाउने पनि त्यो चिज भएन। त्यस कारणले अमेरिका नमान्ने कुरा होइन। हामीले पनि के छ भने यहाँ जो जो यसका विरोधी छन्, यो सिद्धान्त मैले भनेको राष्ट्रिय एकता हुनु पर्यो, त्यसमा हाउसभन्दा बाहिरको शक्ति र हाउसभित्रका शक्ति त्यो दुईटा गर्नु पर्यो भनेदेखि, गर्यो भनेदेखि नेपालले अबको 21औँ सदी सदीको टेक्नोलोजी र हामीसँग भएको नेचुरल रिसोर्सेस, प्राकृतिक संसाधन र भगवानको पशुपतिनाथको कृपाले हामीसँग 24 खरब सञ्चित छ, डलरमा छ। हामीलाई अमेरिकासँग डलर माग्नु पर्दैन, इन्डियासँग डलर माग्नु पर्दैन। अझ पनि भाइ बहिनीले 1.5 खरब रुपियाँ महिनाको पठाइराखेको छ। हामीभन्दा धनी देश त हाम्रो क्षेत्रफल, हाम्रो जनसङ्ख्याको आधारले हामीभन्दा धनी देश इन्डिया छैन नि। त्यो प्रोपोर्सनेटली इन्डियासँग पनि त्यति सञ्चित छैन नि, त्यति रेमिटेन्स आउँदैन नि, यस्तो किसिमको प्राकृतिक सोर्स छैन नि। यति सानो देशमा यति थोरै जनसङ्ख्यामा यति धेरै प्रकृति स्रोत र पैसा कहीँ पनि हुँदैन। तर के छ भने हामी मूर्खको, लुटाहरूको चङ्गुलमा हामी परेका छौँ। यो चारवटा पार्टीका चारवटा नेतालाई फ्यालिदिनु यी भाइ बहिनीले, त्यसपछि एउटा सर्वदलीय सरकार बनाउनु, त्यो बाहिरको शक्ति त्यसमा यो हाम्रो आस्था, सभ्यता, हाम्रो कल्चर र राज संस्थालाई पनि राखेर गर्नु। राज संस्थालाई कहाँ राख्नुपर्छ, अहिलेको नयाँ जेनेरेसनलाई कसरी अगाडि नेतृत्व दिनुपर्छ त्यो सोच्नु नि।
अनि त्यो खालको सोचाइ भइदिएदेखि त यी खालका आवाजहरू गुन्जिँदैन थिए नि त। सरकार त एउटा व्यक्ति विशेषको पछि दौडिया छ, कहिले बालेन उहाँ स्ट्याटस लेख्दै प्रधानमन्त्री भन्दै हिँड्नु परेको छ, कुलमान घिसिङ जो 4-5 महिनाभन्दा छैन उनको कार्यकालै, अब उसलाई कसरी हटाउने भनेर लाग्या लागै छ सरकार।
होइन,
सरकारका मातहतका कर्मचारीसँग, तलका निकायका प्रमुखसँग जोरी खोज्दैछ यो सरकार।
सुन्नुहोस् न, यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, जब परिवर्तनको बेला आउँछ नि त्यो बडा पीडादायक हुन्छ। तपाईँ बच्चा जन्मिने प्रसव पीडा जुन हुन्छ त्यो बिचरा आमालाई, हुनेवाला आमालाई त कति पीडा हुन्छ त्यो त उसलाई मात्रै थाहा हुन्छ नि, त्यो बिचरा आमालाई मात्रै थाहा हुन्छ। तर त्यो पीडा जब जन्मिन्छ, बच्चा जन्मेर प्रसव हुन्छ, त्यस बेला सबैभन्दा खुसी त्यही आमा हुन्छ। आज नेपाल राजनीति र 21st सेन्चुरीमा जानको लागि हामी 20वां सेन्चुरीलाई छोपेर राखेको छ। यी शेरबहादुरले, ओलीले, प्रचण्डले अनि यी माधव नेपालहरूले त्यो रोकेर राखेको छ। तपाईँले त्यो हटाइदिनुहोस्, यी चारजनाको हात हटाइदिनुहोस्, बच्चा त जन्मिगयो नि। तपाईँले भएन भने सिजरिङ त गर्नुहुन्छ होला नि, बच्चा जन्मेन भने सिजरिङ गर्छ नि, हो कि होइन? अनि सजिलोसँग तपाईँले प्रसुति हुन्छ। त्यो चिजको त्यो स्टेजमा चाहिँ नेपाल छ। र यो जो जति अहिले यहाँ तपाईँ यहाँ सडक तातेको छ, जति तपाईँहरूको के अरे फेसबुकहरूमा, सोसल मिडियामा जुन किसिमको कमेन्ट आएको छ, त्यही कमेन्टले नै अहिले ओलीजी बाहिर निक्लिएर कुनै कार्यक्रम गर्न सक्नुहुन्छ, शेरबहादुरजी कुनै काम गर्न सक्नुहुन्छ। एक दिन यस्तो आउँछ कि उनीहरू आफ्नो कोठाबाट पनि निक्लिन नसक्ने स्थिति भयो भनेदेखि त त्यहाँ त अनि उहाँहरूलाई त त्यसै पनि बरु छोडिदिन्छ। तपाईँ गाडीमा छुटेपछि, तपाईँ बोक्न नसकेपछि तपाईँ निकालेर छोडिदिनुहुन्छ, ती मर्छ नि त। त्यस्तो स्टेजमा पुग्दैछ। किन पुग्दैछ भने यिनीहरूसँग न तलब दिने पैसा छ, न कुनै काम सही गरेको छ। अहिले हेर्नुहोस् त, कुलमानको कुरा फेरि ल्याएको छ। अहिले कुलमानको कुरा गर्नुपर्ने स्थिति हो त। यहाँ तपाईँको 75 लाख मान्छेको पैसा खाइदिएको छ सहकारीमा, यिनीहरूकै कार्यकर्ताले खाइदिएको छ। के अरे निर्माण व्यवसायले पैसा पाएको छैन, दुध किसानले पैसा पाएको छैन, के अरे उखु किसानले पैसा पाएको छैन। यी गिट्टी बालुवाकोले को चाहिँ माफियाहरूले गरिदिँदाखेरि मान्छेको पहाडतिर पहिरो गएर घर गइराखेको छ, खेत बगिराखेको छ। त्यो चिज छोडेर कुलमानको किन? म त अझ पनि एउटा चिज मलाई भन्न मन लागेको छ। हाम्रो निमकान्त पाण्डेजी हुनुहुन्छ, जो चाहिँ उहाँको आफ्नै पनि ब्लग छ, के अरे जनधारणा खबर भन्ने। उहाँले हिजो मात्रै एउटा के भन्नुभयो भनेदेखि यही कुलमानजीको कुरा लिएर कुलमानजीलाई हटाउन शेखरले लाग्नु भएको छ भन्ने कुरा म सबै जनतालाई, भ्युवर्सहरूलाई म के भन्न चाहन्छु भने शेखरको त्यसमा कुनै हात छैन। त्यो जुन मन्त्री हो दीपक खड्का, उहाँ शेखरको कोटाबाट गएको पनि होइन, उहाँ पर्सनली के अरे शशाङ्क कोइरालाको कोटाबाट मन्त्री भएको हो। शशाङ्क कोइराला अहिले शेखर के अरे शेरबहादुर ग्रुपमै छन् होइन, के भन्छन् त्यसलाई,
खेमा?
त्यो खेमामा छन्। त्यस कारणले शेरबहादुरकै मन्त्री हो। राज्य मन्त्री चाहिँ इतर पक्षको हो, उसले त विरोध गरिराखेकै छ नि। अनि गगन थापाले चाहिँ के अरे कुलमानलाई निकाल्नु हुँदैन भनेर भनेको छ, शेखरले चाहिँ कुलमानलाई निकाल्नुपर्छ भनेर यसरी पोलिटिकल हत्या चाहिँ नगरिदिनु। कसैलाई पनि झुट बोलेर निमकानजीलाई पनि म पनि निकै इज्जत गर्छु, यस्तो किसिमको फल्स कुरा गरेर कसैको पोलिटिकल क्यारियरमा दाग लगाउन नसक्नु, यो बहुत ठुलो अस्त्र हो यो के अरे सोसियल मिडिया होइन। उहाँ जस्तो पपुलर मान्छेले नचाहिने कुरा गरिदिँदाखेरि त्यसको असर अर्को पर्छ। उहाँलाई केही चिज उहाँको चाहिँ भ्युवर बढ्ला, तर राष्ट्रलाई र नेपालीलाई त्यसले ठुलो नोक्सान गर्छ। निमकानजीलाई म यहीँबाट रिक्वेस्ट गर्छु, नबुझिकन कुनै चिज नभन्नुहोस्। अब हामीसँग सबै मिल्नुपर्छ, कङ्ग्रेसले नै सुरु गर्नुपर्छ हाउसमा यो राष्ट्रिय सरकारको नारा। किन भन्नुहुन्छ भने जुन शक्ति बाहिर छ, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो राज संस्था, हाम्रो कल्चर संस्कृतिको जुन शक्ति बाहिर छ, त्यो शक्तिकै आधारले बनेको कङ्ग्रेस पार्टी हो। आज त्यसले पथ आफ्नो बिर्सियो, बाटो बिर्सिएर शेरबहादुरजीले अर्कोतिर तानेको छ। तर अधिकांश 9.5 लाखमा अहिले पनि भोट हाल्यो भनेदेखि 9 लाखले हाम्रो सभ्यता, संस्कृति, आस्था र राज संस्थापट्टि नै उनीहरूले भोट हाल्छ। त्यस कारणले कङ्ग्रेसले खास गरी इतर पक्षले हाउसमा अब ढिलो भइसक्यो, डाक्टर शेखर हुन्छ कि अर्को को हुन्छ, उसले राष्ट्रिय सरकार बनाऊ, किनभने यो सरकार फेल खाइसक्यो, 2/3 सरकार भएन। अब सबै जति त्यहाँ 12वटा पार्टी छन् तिनीहरू मिलेर एउटा सरकार बनाऊ, त्यसले बाहिरको शक्तिलाई लिएर आउँ अनि नयाँ सरकार र नयाँ सिस्टम बनाऊ, 21औँ सदीमा आउने जेनेरेसनलाई बाटो दिउँ।
त्यो चाहिँ सोलुसनका कुरामा भन्नुभयो यहाँले। यथास्थितिमा यहाँले दिएको त्यो सुझावको रूपमा त आउँदैन होला, यहाँ त विद्रोहको सुरुवात हुन आँटो भन्ने कतिपयको तर्क छ क्या। किनभने सडक तात्दैछ, सरकार अघि पनि चर्चा गरियो एउटा कर्मचारीका पछि दौडिरहेको परिस्थिति छ, संसद यो अब विधेयक अधिवेशन भनेको खै अब कता के हो के हो कस्तो चाहिँ त्यतै यस्तै झिना मसिना विषयमा रुमल्लिरहेको छ। भनिसके पछाडि आजको दिनमा अबको विषय सडकले निर्धारण गर्छ भन्ने खालको तर्क छ क्या।
ठिक भन्नुभयो तपाईँले, सडकबाट एउटा शक्ति आउँछ, त्यो शक्ति के हो भन्ने कुरा मैले तपाईँलाई बताइदिइसकेँ। त्यो शक्ति अहिले सडक तातिराखेको छ। त्यसमा आम जनता किन छ भने पिल्सिएको आम जनता हो। अब यो जुन हाउस छ यसको नेतृत्व ठिक होइन, यो सरकार ठिक होइन, त्यो त भइसक्यो, यो गठबन्धनले पनि चलेन, त्यो पनि भनिसके। तर 165 जना जुन चाहिँ छन् तिनीहरू जनताबाट डाइरेक्ट इलेक्टेड मान्छे हुन्, तिनीहरू जनताका प्रतिनिधि हुन्। राम्रा होस् कि नराम्रा होस् होइन, त्यसलाई पनि शक्ति हामीले मान्नै पर्छ। अहिले जुन यो समानुपातिकबाट जति आएका छन् त्यसको लागि पनि जनताले भोट दिएको छ। कङ्ग्रेसलाई 28 लाख दियो, के अरे एमालेलाई पनि त्यसैको हाराहारीमा दियो र 10, 20, 50 हजार बेसी दियो। त्यो पनि एउटा आस्था नै हो, यो व्यवस्थाभित्रको या पोलिटिक्समाथिको आस्था हो। जस्तो तपाईँको धर्ममाथिको आस्था हुन्छ त्यस्तै राजनीतिमाथिको पनि आस्था नै हो यो। यसलाई पनि कायम राख्नु बुद्धिमानी हुन्छ। यसलाई हटायो भनेदेखि यसैले नै विरोध गर्छ।
त्यस कारणले हामीसँग कसले चाहिँ यो यसलाई यो चेन्जलाई रोकेको छ भनेदेखि शेरबहादुरजीलाई 17 महिना पछाडिको त्यो प्राइम मिनिस्टरको कुर्सी चाहिएको छ, ओलीजीलाई 17 महिना अझै शासन गर्नु छ। त्यो चिज हटिदियो भनेर भनेदेखि त कसैले रोकेका छैन छ त। त्यस कारणले कसले गर्ने हो, मैले सुरु गरेँ नि, कङ्ग्रेसले यसलाई आधार मानेर होइन, हाम्रो सभ्यता, हाम्रो के अरे संस्कृति, हाम्रो आस्था, हाम्रो जातीय बनोट, भौगोलिक बनोटको आधारले कङ्ग्रेस पार्टी बनेको हो।
हजुर।
त्यसले सुरु गर्नु नि, त्यसले सुरु गरेपछि एमालेलाई सुरु गर्न कर लाग्छ, त्यसपछि के अरे माओवादीमा पनि सुरु गर्न कर लाग्छ, त्यसमा मधेसीलाई पनि सुरु गर्न कर लाग्छ। त्यसमा यो 5वटा शक्तिले संयुक्त रूपले नखेलिकन यहाँ जति फोहोर र जति पनि अब्स्टिकल छ, जति पनि बाधा गर्ने व्यक्तिहरू छन्, तिनीहरूलाई जुरुक्क उठाएर एक ठाउँमा पन्चाइदिन्छ।
हजुर।
कसरी पन्चाइदिन्छ भन्नुहुन्छ भने अहिले यहाँ कहाँ कहाँ पैसा छ भनेर हल्ला भइराखेको छ कि छैन? टङ्क दाहाल भाइले त उहाँ अमेरिका बसेर खोलिदिइराखेकै छ नि त।
हो।
अस्ति अमेरिकाले, ट्रम्पले यहाँ हाम्रो पैसाले यहाँ फ्रड गरे, यहाँ के अरे सङ्घीयता पनि हाम्रै पैसाले गरेको हो, हाम्रै लागि गरेको हो, अनि धर्मनिरपेक्ष पनि यो नेपालीहरूको होइन, यो फ्रड हो नेपालमाथि, यिनीहरू करप्ट छ भनिदिइसकेपछि अझ पनि हामीले यिनीहरूलाई जसलाई दुनियाँले पत्याएन त्यसलाई हामी किन पत्याउनु यी नेतालाई? त्यस्तै इन्डियाले भनिदियोस् यिनीहरूको पैसा यहाँ यहाँ छ भनिदियोस्, अघि यिनीहरूको कहाँ कहाँ सम्पत्ति छ त्यो भनिदियोस्। अझ म त के सुन्छु हरिभाइ भनेदेखि यी नेताहरूले आफ्ना नाता गोता छोराछोरीहरूको नाममा बाहिर यिनीहरूले सम्पत्ति पठाएका छन्। नेपालमा त पैसा सम्पत्ति छैन भन्ने कुरा त प्रेम राईले नै भनिसकेका छन्, अख्तियारको चिफले, हो कि होइन? त्योभन्दा ठुलो प्रमाण हामीलाई चाहिएन। ती भाइ बहिनीलाई पनि मेरो अनुरोध के छ, तपाईँहरूकै यो च्यानलबाट के अनुरोध छ भनेदेखि तपाईँहरूका भाइ बहिनीहरू तपाईँहरू बाहिर जानुभएको छ, जमिसकेका छ, कमाइसकेका छ, तपाईँहरू पक्कै पनि अमेरिकामा तपाईँले सम्पत्ति लगाएको छ, अस्ट्रेलियामा लगाएको छ, मिडल इस्टमा त पक्कै लगाएको छैन, मलेसियामा पक्कै लगाएको छैन, इन्डियामा पक्कै लगाएको छैन। त्यस कारणले अमेरिकामा भएका, युरोपमा भएका, अस्ट्रेलियामा भएका जति पनि हाम्रा नेपाली भाइ बहिनीहरू छन्, उहाँहरूको बाउहरूले इलिगल पैसा पठाएको छ भने त्यो नेपाल आमाको हो, नेपाल आमाको ऋण तिर्द्यौ, त्यो पैसा तिमीहरूको बाउ आमाले खाएको पैसा, घुस खाएको, नेपाल आमाको लुटेको पैसा तिमीहरू पठाइदेऊ, त्यो आफ्नो इच्छाले पठाइदेऊ, होइन भनेदेखि त्यो यहाँ पठाइदेऊ, साउ चाहिँ तिमीहरूलाई दिउँला, त्यसले हामी देश बनाउँछौँ। देश बनाउनलाई चाहिँ तिमीहरू एउटा त्याग गरिदेऊ एउटा। यी नेपालमै तिमीहरू हुर्केर अमेरिकामा तिमीहरू कमाउने भएका छौ, अस्ट्रेलियामा कमाउने भएका छौ, आखिर then त नेपाल आमाको हो नि। मेरो एउटा अनुरोध यी भाइ बहिनीलाई त्यो, यसमा टङ्क दाहालले पनि साथ दिउन् मेरो अपिललाई, त्यसले पनि हुँदैन भनेदेखि अब सडक तताउने होइन। यो व्यवस्था फ्याल्नको लागि अमेरिकन एम्बेसी जाने, इन्डियन एम्बेसी जाने, चाइनिज एम्बेसी जाने, त्यहाँ के भन्ने भनेदेखि अरू केही पनि नगरिदिनुहोस्, तपाईँहरूलाई कहाँ कहाँ थाहा छ हाम्रा नेताको पैसा, त्यो चाहिँ तपाईँहरू फर्काइदिनुहोस्, हामीलाई न तपाईँको एक पैसा ऋण चाहिन्छ, यो 30 खरब रुपियाँ पनि हामी तिर्न तयार छौँ, उनीहरूले खाएको पैसा चाहिँ फर्काइदिनुहोस्। मैले किन चाइना भने भनेदेखि अहिले सबैभन्दा बेसी कन्स्ट्रक्सनको काम गर्ने चाइनिज कम्पनी छ यहाँ। अघि यहाँ कस्तो हुन्छ, जस्तो उसमा छ के अरे पोखरा एयरपोर्ट भयो नि त, त्यो 10-11 अरबको प्रोजेक्ट हो, त्यहाँ 34 अरब खर्च भएको छ, 22-23 अरब त बेसी खर्च भएको छ, त्यसमा 2-4 अरब यहाँ छोड्यो होला, बाँकी त चाइनिजले कहाँ लग्यो? त्यो त चाइनिजले नै लग्यो नि, के एक्जिम ब्याङ्क लग्यो कि सिङ्गापुर लग्यो कि हङकङ लग्यो कि युरोप लगेको छ भने त्यो पैसा ल्याइदिनलाई चाइनिजले हामीलाई मद्दत गरोस्। अमेरिका लगेको मनी लन्ड्रिङ गरेको त्यो अमेरिकाले वापस गरिदियोस्। इन्डिया छ भने इन्डियाले गरिदियोस्, इन्डिया पनि धेरै सम्पत्ति गएको छ। अस्ट्रेलिया छ भने अस्ट्रेलिया जाओस्। अबको हाम्रो चाहिँ विरोध चाहिँ यो एम्बेसी ढोकामा हामीले केही माग्ने होइन। तिमीहरूकामा अनएकाउन्टेड मनी हाम्रो नेपालीको छ भने, व्यापारी शुद्धको भने मैले, नेताको मात्रै होइन, किनभने लुट्नेमा त व्यापारी नेताभन्दा बेसी व्यापारीहरूले लुटेका छन्। दुर्गाले यो भनेको सही हो। त्यो चाहिँ इन्डियनहरूले पनि हामीलाई वापस दिइदियोस्। त्यति भएपछि हामीलाई एक पैसा चाहिँदैन, हामी आत्मनिर्भर हुन्छौँ। बरु हामी चाइनालाई मद्दत गर्न तयार छौँ, इन्डियालाई मद्दत गर्न तयार छौँ। केले गर्नुपर्छ? तन मन धन, तर स्वतन्त्र राष्ट्र भएर त्यो गर्न हामी तयार छौँ।
त्यो दिशामा अब अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन।
हो, छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।